म भोलि काठमाडौँ जाँदैछु। बरातुको अनिलले काठमाडौँमा कोठा खोजिसकेको थियो। फोन गरेर भनेको थियो 1206 भाडा, तिमीलाई 600 पर्छ। मैले बाला सुनाएको थिएँ। बाले पनि कोठा भाडा, खाना र कलेजको फिस गरेर महिना महिना 2500 पठाइदिन्छु भन्नुभएको थियो। किन दिनु पर्यो त्यति धेरै पैसा? आमा कराउनु भएको थियो। अरूले त 1500मै पुर्याउँछ अरे। हुन्थे। चस्माको डिलबाट मलाई हेर्दै बा हाँस्नु भएको थियो। गोजीमा पैसा भएन भने छोरो मान्छेमा याव आउँदैन। रातिको 12:30 भइसकेको थियो होला। झ्यालबाट मसिनो सिरेटो भित्र पसिरहेको थियो। त्यसले मेरा कानका लोती चिसाइरहेको थियो। झ्यालमा ठोकेको प्लास्टिक पनि घाइते चराको पखेटा चाहिँ फडफडाइरहेको थियो। म पनि त्यही प्लास्टिक चाहिँ छटपटाइरहेको थिएँ। अघि साँझ दोकानमा बा निराश देखिनु भएको थियो। आमा त पुरै रुन्छे। लालटिन पनि कस्तो निरस बलेको थियो। टाइममा खाना खानु, क्याम्पस सधैँ जानु, अबेरसम्म नसुत्नु, यताउता धेरै नबरालिनु, राम्रो सङ्गत गर्नु, शनिबार फोन गर्नु, बाह्र आमाले सम्झाइरहनुभयो। मैले मनमा नै प्रतिज्ञा गरिरहेँ, बाह्र आमाले भनेको सबै मान्छु, कहिले दुःख दिन्न, असल छोरो हुन्छु। भोलि बिहानतिर 8 बजे हेलिकप्टर आउँदै थियो। पुलिसले मेरो नाम टिपिसकेको थियो। बजारकै कृष्ण दाइले मलाई काठमाडौँ पुर्याइदिने जिम्मा लिएका थिए। मलाई काठमाडौँ जान कसैले रोक्न सक्नेवाला थिएन। खुसी पो हुनुपर्ने हो, तर किन किन चस्सको मन दुखिरहेको थियो। अघि भर्खर बुट बजाउँदै आर्मी गएका थिए। आर्मी गइसकेपछि आमाले मसिनो सुस्केर हाल्नुभएको थियो। बिचरा खुब छटपटिनु भएको थियो। कपडा बेला बेला धुनु आमाले भन्नुभएको थियो। आमालाई थाहा थियो लुगाको मामलामा म बेपरवाह थिएँ। कलरभरि मैल बोकेर छोरो क्याम्पस जाला भन्ने आमालाई ठूलो पिर थियो। साँझभरि आमाले के के पोको पारिदिनु भयो, के के रातो सिमी, 1 लिटर घिउ, सधैँ बाले ओछ्याउने गरेको राडी, सर्ट र पाइन्टका लागि दुई दुई पिस कपडा, फिक्का निलो रङको। मैले पनि सुटुक्क बाह्र आमाको फोटो ब्यागमा लुकाएको थिएँ। बाको उही पुरानो फोटो, दाँत बाहिर निस्केको। सहर हो, केही सिकेर फर्किन्छ, पढाउनु त पर्यो के अरे, बाले भन्नुभएको थियो। मैले गडेर बाला हेरेको थिएँ। बाका गाला चाउरी परिसकेका छन्। कपास चाहिँ घुच्चुका कपाल फुलेका थिए। एकैछिन हिँड्दा पनि दम फुल्थ्यो। सुक्दै गएका पिँडौला पनि रातभरि करकरी दुख्छन् रे। कहिलेकाहीँ आमा राति उठेर मालिस गरिदिनुहुन्थ्यो। म कसरी छोडौँला मेरा बालाई? आमाको कपाल पनि पुरानो कुचो झैँ पातलिँदै गएका थिए। हाँस्दा आँखा छेउ बेसमारी चाउरी पर्थे। पेट सुक्दै गएको थियो। ब्लाउज पनि खुकुलो हुँदै गएको थियो। एकान्तमा आमा त्यसै त्यसै बरबराएको देखेको थिएँ। बेला बेला खुइया सुस्केर हाल्नुहुन्थ्यो। खै के को चिन्ता थियो? म कसरी छोडौँला मेरी आमालाई? बाह्र आमालाई त्यसै चिन्ता थियो, छोरो काठमाडौँ गएर फर्किन्न कि? के म त्यति निष्ठुरी बनौला र त्यतिकै यो डाँडामा छोडौँला मेरा बाह्र आमालाई मैले?